आज हामी एउटा यस्तो विषयमा कुरा गर्न जाँदैछौँ जुन सायद धेरैका लागि अलि संवेदनशील तर एकदमै महत्त्वपूर्ण छ। यो एउटा यस्तो सङ्घर्ष हो जसलाई धेरैले भित्रभित्रै सामना गरिरहेका हुन्छन् र आजको यो विश्लेषणले मलाई आशा छ यसलाई बुझ्न र यसबाट बाहिर निस्कने बाटो पहिल्याउन पक्कै मद्दत गर्नेछ। ल, अब सिधै त्यही प्रश्नबाट सुरु गरौँ न जुन धेरैको मनमा हुन्छ, चाहे उनीहरूले खुलेर भनुन् वा नभनुन्। यही प्रश्नको जवाफ खोज्नु नै सायद स्वतन्त्रतातर्फको पहिलो पाइला हुन सक्छ। अब यो कुरा कतिसम्म फैलिएको छ भनेर बुझ्नलाई यो तथ्यलाई एकचोटि हेरौँ न। इन्टरनेटमा सबैभन्दा बढी खोजिने शब्दहरूमध्ये यस्तै शब्दहरू पर्छन्। यसले के देखाउँछ भने यो सङ्घर्ष कति धेरैको साझा समस्या बनिसकेको छ। समस्याको जड कहाँ छ त? स्रोतले भन्छ, जब परमेश्वरले दिनुभएको एउटा सुन्दर उपहारलाई, अर्थात् पति र पत्नीबीचको प्रेमपूर्ण सम्बन्धलाई शैतानले बिगार्छ। रोमी 6 अध्यायको 19 पदमा भने जस्तै त्यो सुन्दर कुरालाई उसले कामवासना र लतको विनाशकारी बाटोतिर मोडिदिन्छ। अब एउटा एकदमै चाखलाग्दो कुरा, स्रोतले यो सङ्घर्षलाई तीनवटा मुख्य टेम्पटेसन्स वा परीक्षाहरूमा छुट्याएको छ। यिनीहरूलाई बुझ्यौ भने हामीलाई समस्याको जडसम्मै पुग्न सजिलो हुन्छ।
अनि यो कुराको आधार बाइबलमा कहाँ छ त? यो आउँछ 1 यूहन्ना 2 अध्यायको 16 पदबाट, जसले यी तीन क्षेत्रहरूलाई एकदमै प्रष्टसँग देखाउँछ। यिनै हुन् ती मूल परीक्षाहरू जसले मानिसलाई गलत बाटोमा तान्छन्। पहिलो परीक्षा हो शरीरको अभिलाषा। यो भनेको के हो त? सोच्नुहोस् न, तपाईँको शरीरलाई पौष्टिक खाना चाहिएको छ, तर तपाईँ तुरन्तै भोक मेटाउन जङ्क फुड रोज्नुहुन्छ। यो पनि त्यस्तै हो, क्षणिक सन्तुष्टि खोज्ने, तर त्यसले कहिले वास्तविक तृप्ति दिँदैन।
अनि दोस्रो, आँखाको अभिलाषा। यो चाहिँ देखेको कुराबाट सुरु हुन्छ। कल्पना गर्नुहोस्, तपाईँ बजारमा हिँड्दै हुनुहुन्छ र पसलको सिसामा एउटा महँगो सामान देख्नुहुन्छ जुन तपाईँ किन्न सक्नुहुन्न, तर त्यसले तपाईँको मनमा लोभ जगाउँछ। यो केवल बाहिरी रूपमा आधारित चाहना हो।
र तेस्रोमा आउँछ जीवनको घमण्ड। यो भनेको चाहिँ आफ्नो मूल्य परमेश्वरमा होइन तर अरू कुरामा खोज्नु हो। जस्तै आजभोलि सामाजिक सञ्जालमा कति लाइक्स वा भ्युज आयो भनेर आफ्नो महत्त्व नाप्नु जस्तै। अश्लीलताले पनि यस्तै एउटा झुटो मान्यताको भ्रम दिन्छ।
त्यसो भए यो कुरा स्क्रिनमा मात्र सीमित छैन। यसले वास्तविक जीवनमा कस्ता असरहरू पार्छ त? अब त्यसबारे कुरा गरौँ।
एउटा कुरा के बुझ्न जरुरी छ भने यो केवल बाहिरी व्यवहार मात्र होइन, यो त मुटु वा भनौँ मनभित्रको कुरा हो। समस्याको जरा भित्र हुन्छ र त्यसको फल मात्र बाहिर देखिन्छ।
र यसले जीवनका हरेक पक्षमा असर गर्छ, चाहे त्यो आफूलाई हेर्ने दृष्टिकोण होस्, अरूलाई गर्ने व्यवहार होस्, यहाँसम्म कि आफ्नो मानसिक स्वास्थ्य र विवाह जस्तो सबैभन्दा महत्त्वपूर्ण सम्बन्धहरूमा पनि यसले गहिरो चोट पुर्याउँछ। बाइबलले पनि यस विषयमा स्पष्ट चेतावनी दिएको छ। जस्तै मत्ती 5:28मा भनिएको छ कि हृदयको काम वासना पनि परमेश्वरको नजरमा गम्भीर कुरा हो। त्यसैगरी हितोपदेश 6:25-28ले यसको विनाशकारी स्वभावबारे बताउँछ।
तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यहाँ आशा छ। यो सङ्घर्षबाट बाहिर निस्कने एउटा स्पष्ट र व्यावहारिक बाटो छ। विजयको लागि के के गर्न सकिन्छ त? पहिलो चार कदमहरू हेरौँ। यो यात्रा सुरु हुन्छ परमेश्वरसँग इमान्दार भएर। 1 यूहन्ना 1:9 अनुसार उहाँसँग स्वीकार गर्ने। रोमी 12:2ले भने जस्तै नयाँ सोचको लागि प्रार्थना गर्ने। फिलिपी 4:8 अनुसार आफ्नो मनलाई असल कुराहरूले भर्ने र भजन 37:4 अनुसार आफ्नो मनको शून्यतालाई बुझ्न उहाँको मद्दत माग्ने। त्यसपछि आउँछन् अर्को चार कदमहरू जसले आध्यात्मिक अनुशासनलाई व्यावहारिक कामसँग जोड्छन्। जस्तै 1 थिस्सलोनिकी 4:3-4ले भने जस्तै आफ्नो शरीरलाई पवित्रतामा नियन्त्रण गर्न सिक्ने, गलाती 5:16 अनुसार शरीरमाथि विजय पाउन आत्मामा हिँड्ने र अन्त्यमा व्यावहारिक कदमहरू जस्तै गलत कुरामा पहुँच कम गर्ने र जवाफदेहिताको लागि कोही विश्वासिलो साथी खोज्ने।
त्यसो भए यदि अश्लीलताले दिने सन्तुष्टि झुटो र क्षणिक हो भने साँचो र कहिल्यै नसिद्धिने सन्तुष्टि चाहिँ कहाँ पाइन्छ त? यसको जवाफ एकदमै सरल तर गहिरो छ। त्यो साँचो सन्तुष्टि र निको पार्ने शक्ति केवल परमेश्वरमा मात्र छ, जसले हाम्रो घाइते हृदयलाई निको पार्न र हाम्रो आत्माको गहिरो तिर्खा मेटाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 16 अध्यायको 11 पदमा यो प्रतिज्ञालाई कति सुन्दर तरिकाले लेखिएको छ।
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुन्छ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने हातमा अनन्तका सुखभोग छन्।
र अन्त्यमा यो प्रश्न हामी सबैको लागि हो। हामी आफ्नो जीवनको लागि साँचो र कहिल्यै नहट्ने सन्तुष्टि कहाँ खोज्दैछौँ त?